फाइनल पुग्नु भएको छ, सर्वप्रथम कङ्ग्रेचुलेसन। कस्तो रह्यो अहिलेसम्मको जर्नी, आजको म्याच?
राम्रो रह्यो। I think like easily जित्यौँ, लाइक हुन्छ नि, ब्याट्सम्यानहरूले रेस्पोन्सिबल भएर खेल्नुभयो। सो ओभरअल उनीहरूलाई 200 रनभन्दा कममा प्याक गर्नुमा बलर्सहरूले एकदम राम्रो बलिङ गर्नुभयो। अनि लास्ट पछि आएर जोरा अनि शङ्कर राणाले राम्रो ब्याटिङ गर्नुभयो, राम्रो पार्टनरसिप भयो ब्याटिङमा सबैको।
अब फाइनलमा पुग्नुभयो होइन, फाइनलमा पिएम कपमा पनि पुग्नु भएको थियो, त्यति बेला टाइटल मिस गर्नुभयो। अबको टार्गेट चाहिँ के हो, कसरी अगाडि बढ्नुहुन्छ?
त्यही राम्रो खेलेर जित्ने, अब फाइनल पुगेर सबै टिम लाइक जित्नको लागि नै खेल्ने हो। सो बेस्ट एफोर्ट दिएर लाइक पुलिस टिमलाई जित्ने प्रयास गर्छ।
आजको गेमभन्दा अगाडि अलिकति प्रेसर थियो कि थिएन तपाईँहरूलाई, किनभने फाइनल
अब हजुर नकआउट गेम नै थियो यो त होइन, अब सेमी फाइनल जस्तै थियो। सो जसले जित्यो त्यही पुग्ने थियो। अब हामीले सायद हारेको भए अब उतापट्टिको गेम जसले जितेको हुन्थ्यो उसले पुग्थ्यो होला होइन। So semi final knockout game pressure त भइहाल्छ, बट then क्रिकेटमा अब सधैँ प्रेसर त भइहाल्छ। I think टिमले चाहिँ एकदम ओभरअल सबैको कन्ट्रिब्युसन एकदम राम्रो भइरहेछ, त्यही भएर हुन्छ नि ओभरअल पिएम कप र यसमा पनि राम्रो भइरहेछ कि टिमको प्रदर्शन। अब एउटा स्टेप बाँकी छ, होपफुली जित्छौँ।
अब शरद भेषवाकरको चाहिँ लामो समय पछाडि हाफ सेन्चुरी देख्न पाइयो। योभन्दा पछिल्लो हाफ सेन्चुरी तपाईँले सम्झिँदा कुन थियो? त्यस पछाडि अहिले त झन्डै झन्डै 19 पछाडिकै होला।
त्यही हजुरको ओमान सिरिजमा ओमानसँगको गेममा हो। खासै म अनेस्टली भन्दा डोमेस्टिकमा कहिले पनि रन त्यति धेरै हानेकै छैन। अब इन्टरनेसनलमा गएपछि अर्कै एउटा कन्फिडेन्स आउँछ, तर त्यो एउटा एक्सक्युज हो, खेल्नुपर्छ, राम्रो खेल्नुपर्छ टिममा सेलेक्ट हुनको लागि। बट then अब ठिक छ, अहिले राम्रो एउटा गेम भयो मेरो लागि। बट then overall contribution केही 10 रन 20 रन दिएर पनि टिमलाई जिताउन पाएँ भने त्यसमा बढी मलाई खुसी लाग्छ। आफ्नो 50 रन या जे गर्दा पनि लाइक सानो कन्ट्रिब्युसन होस्, बरु टिमले जितोस्, त्यसमै खुसी हुन्छ।
अब एपिएफमा चाहिँ प्लेयरहरू इन्ज्योर्डको अलिकति समस्या छ होइन, अब यसले चाहिँ फाइनलमा कतिको प्रभाव पार्छ, कतिको गाह्रो छ?
अलिक अब हेर्दैछौँ, अब लाइक हुन्छ नि, लाइक आधीभन्दा बढी टिम इन्जुरीमा छ अहिले हाम्रो होइन। अब let's see, एक दिन रेस्ट पनि छ, सो फिजियोले हेल्प गरिराख्नु भएको छ। अब फुल्ली धेरै प्लेयर रिकभर हुनुहुन्छ होला त्यसपछि फाइनलसम्मको लागि, त्यही आशा छ।
यस्तो टुर्नामेन्टले चाहिँ नेपाली क्रिकेटको लागि चाहिँ कस्तो प्रभाव पार्छ, यसले चाहिँ कतिको म्यासेज दिन्छ, के म्यासेज दिन्छ जस्तो लाग्छ?
एकदम एकदम खुसी लागेको छ। फर्स्ट टाइम होला I think नेपालमा हुन्छ नि back to back 50 overs tournament भएको। सो अब हाम्रो अहिले मेन फोकस पनि 50 ओभर्स नै छ, किनकि T20को टुर्नामेन्टहरू अहिले छँदा पनि छैन। त्यस्तो ब्याक टु ब्याक गेम्स भयो भने चाहिँ एउटा प्लेयरले फेल भएको कन्डिसनमा पनि अर्को टुर्नामेन्टमा गएर उसले पर्फर्म गर्ने, फेरि कमब्याक गर्ने मौका पाउँछ। यसले एउटा क्रिम प्लेयर्सहरू निकाल्न पनि हेल्प गर्छ, किनकि तपाईँको 3-4वटा म्याचेसबाट मात्रै हेरेर प्लेयर सेलेक्ट गर्न अलिक गाह्रै हुन्छ। उसको मेन स्किल भनेको अलिक धेरै गेमहरू खेलाएर अनि को चाहिँ बढी कन्सिस्टेन्ट छ त्यो प्लेयरको चाहिँ एक्चुअल ट्यालेन्ट देखिन्छ। सो यो दुइटै टुर्नामेन्टमा चाहिँ अब I think देखिया पनि छ, ट्यालेन्ट्सहरू देखिया पनि छ, त्यो प्लेयर्सहरूको एउटा खुबी, एउटा ट्यालेन्ट देख्ने अपर्च्युनिटी पनि देखिया छ।
अब पिएम कपमा चाहिँ का चारवटा सेमी फाइनलिस्ट र काठमाडौँ मेयर जो चाहिँ प्रोभिन्सबाट सिलेक्ट भएका प्लेयरहरू, त्यो टिमको चाहिँ तुलना गर्दा चाहिँ कहाँ पाउनुभयो त्यो टिमलाई तपाईँले तुलना गर्दा?
सबै प्लेयर, सबै टिमहरू राम्रो थियो एक्चुली, लाइक कम्पिटेटिभ थियो पाँचैवटा टिम, किनकि सबै डोमेस्टिकको बेस्ट प्लेयर्सहरू छानिएको थियो होइन। यो मेयर लेभलमा पनि, प्लस बागमतीमा पनि सिनियर प्लेयर्सहरू प्लस एउटा यङ प्लेयर्सको मिश्रण राम्रो छ। अब अभियसली विभागीय टिमहरू स्ट्रङ नै देखिन्छ। सो एकदम राम्रो रह्यो टुर्नामेन्ट चाहिँ, किनकि बेस्ट प्लेयर्सहरूको टुर्नामेन्ट देखियो। अब होपफुली फ्युचरमा यो कन्टिन्यू होस् भन्ने आशा छ।
हस्, best of luck, thank you.
Thank you.
हेर हेर संसार छ कत्रो, हातमा अट्ने जादु जत्रो। समाचार अफ वर्ल्ड एन्ड मेट्रो सब छ यसमा हाम्रो पात्रो, हाम्रो पात्रो।